हात्तीले उठीबास लगायो। साथीहरू, यस्तो छ यहाँनिरबाट सबै भत्काएर।
बस्यो त बिच्क्यो ला
ला ओइ त्यो घरभित्र छिरो।
ला।
कसको? उयसको प्रहलादको?
ओ होइन होइन, उ त्यो बाजे बोजू भएको घर।
बाजे बोजू घर।
अनि के साथीहरू, रातभरि हात्ती आएर चाहिँ हात्ती आयो हात्ती आयो, त्यता बानतिर आयो भनेर भन्दै म चाहिँ छतबाट कराइराखेको थिएँ कि भए त हात्तीले के सुनेछ थाहा छ? मेरो मूल घर जा, अनि त्यसपछिबाट भत्का पो भनेको सुनेछ त। सब भित्काएर हेर, बिजोक बनाए बिजोक। त्यो भत्काको घर चाहिँ मेरो मूल घर हो। अहिले चाहिँ त्यहाँनिर दाजु भाउजू बस्नुहुन्छ। दाइ, त्यो कुन चाहिँ हो त्यो छेरेको जस्तै कराउँदै थियो क्या, गर्दा भ्यार्र गरे जस्तो क्या। पुरा सुत्नै दिएको छैन यार हात्तीले, पुरा डुङ डुङ गर्दै पड्काइरहेछ पटेकाहरू, आलु बम। हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. This is गाउँले कान्छो। अनि गाउँले कान्छो चाहिँ आज नयाँ अवतारमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी भारी बोकेर आउँदैछु। स्वागत छ तपाईँहरूलाई मेरो यो च्यानलमा। अनि आज चाहिँ म नयाँ अवतारमा छु क्या साथीहरू। सधैँ मलाई डुलेको घुमेको मात्र देख्नुहुन्थ्यो होला होइन, तर आज चाहिँ भने यसरी भारी बोक्दैछु। खेतको बाटो छ यस्तो, हिँड्दैछु। अनि हात्तीले क्या साथीहरू, आज चाहिँ हाम्रो मूल घर भत्काएको कारणले गर्दाखेरि चाहिँ हामीले धान यसरी सार्नुपर्ने अवस्था आयो। अनि हामी यसरी सार्दैछौँ। सानो छ खेती, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान भनेर भने जस्तै अब यसरी गरिँदैछ। खानु पर्यो अनि लुकाउनु पनि पर्यो हात्तीबाट जोगाउनुको लागि। अनि यसरी हामी धान सार्दैछौँ साथीहरू। यस्तै छ, घर अलिअलि भत्काएको छ, त्यो त तपाईँहरूले भिडियोमा देखि नै हाल्नुहुन्छ। साथीहरू, यहाँनिर आज पनि फेरि हात्ती आएको छ राति। यस्तो गाह्रो छ नि सुत्नलाई यो ठाउँमा चाहिँ क्या। हात्ती आएको छ, पुरा मान्छे हल्ला गरिरहेको छ, साइरन बजाइरहेको छ। अनि हामी चाहिँ यहाँनिर अब होइन, हिजो पनि आएर त्यस्तो गऱ्यो, गाह्रो छ त यहाँ त। घर भत्कायो हिजो पनि, अब आज के के गर्ने हो राति। यस्तो तनाव दिएको छ नि हात्तीले।
बस्यो त बिच्क्यो ला
ला ओइ त्यो घरभित्र छिरो।
ला।
कसको? उयसको प्रहलादको?
ओ होइन होइन, उ त्यो बाजे बोजू भएको घर।
बाजे बोजू घर।
त्यो ला मोरो डरले मोरो।
ए यता उयो यसमा
अँ यो यही बाजे बोजू बस्छ नि।
ला।
त्यो उयो त्यो के अरे त्यो इन्ड होइन, त्यो बार गर्नु बित्तिकै त्यो आउँछ नि एउटा घर, त्यो सानो दोकान जस्तो छैन हो त्यो घरमा। त्यो होइन, इन्दुहरूकोमा उभिरहेको छ त्यहाँ, देखिन उभिएको थियो ऊ घरको अगाडि।
भित्र छिर क्या इन्दु।
इन्दु दिदीहरूकोमा हो र? अँ त्यो बाजे बोजू मात्रै बस्ने घर।
अँ हो, त्यही छिर।
यो उभिएको त होइन नि, होइन?
होइन।
होइन, भित्र छिरिसक्यो।
त्यही त,
उतातिर गएछ क्या त्यो भत्काएर गेटै भत्काइरहेको होइन।
सब भित्काएर हेर, बिजोक बनाए बिजोक। भङ्दै सिसा फुटाएर सबै उयो त यसरी टिन त दुलो।
ए उद्याको बार्ने। अँ त्यो फलामको डन्डी।
सुनिस्, यहीँ बस भनेको तँलाई दिउँसो बसेर हुन्छ, राति बस्नु परेन। यहाँ बाबुआमालाई गाह्रो भयो हात्तीले दुःख दिएर। यहाँ धान ल्यायो यसरी, यी यता यहाँ हेर, यो हाम्रो घरको धान है। यो यस्तो बिजोक बनाएको छ। आमाम, धान सबै छरेर छरेर। अनि रुख ढालेछ यहाँनिर यसरी। यो चाहिँ रुखले गर्दाखेरि पनि यहाँनिर हात्ती खेदाउन चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ। यी हात्तीको बिगारी।
यो चाहिँ के गरेको यो?
यहाँनिर तोरीबारी यसरी माडेको छ। यो हाम्रो घर, मूल घर। अनि हात्तीले यसरी भित्काएको छ होइन। अनि त्यहाँदेखिको हात्ती चाहिँ कसरी भने अब यो घर यहाँ भएपछि जङ्गल पनि यहाँ नजिकै छ। जङ्गल भन्नाले यो सरकारी जङ्गल चाहिँ होइन, यो प्राइभेट हो, मान्छेले लगाएको। अनि हात्तीलाई चाहिँ सजिलो भइरहेको छ यो जङ्गलको कारणले पनि। धपाउँदाखेरि एकदम सकिँदैन यहाँनिर भित्र लुके पछाडि चाहिँ, यो जङ्गलमा लुके पछाडि चाहिँ निक्लिनै मान्दैन हात्ती। रातभरि निद्रै लागेन?
तपाईँलाई लाग्छ
केले लग्यो निन्द्रा भाउजू?
हात्तीले नि केले लानु हेर न यहाँ बेहोरा चाहिँ।
बेहोरा चाहिँ अरे।
फेरि अघि म चाहिँ नि निन्द्रा लागेन भन्दै तपाईँहरू पो आनन्द छ त, कुरा गर त्यहाँ भाउजू भनेर हुन्छ यहाँ के।
कसरी आनन्द चाहिँ हुन्छ भाउजू निन्द्रा
यहाँ हामीलाई यहाँ कस्तो गाह्रो छ, तपाईँहरू पो सहरमा डिबु सहरमा पुगेर होइन,
होइन? त्यत्रो सुन्नु त सुन्यो नि त, घ्राङ गरेको। अनि अब आउँ भनेदेखिको आधी बाटोमा फेरि हात्ती डङरङ्ग छ भनेदेखिको मार्ला भन्ने डर।
केही छैन मान्छे चालचुल कता के हुन्छ नि केही मान्छेको छ छैन। अनि हामी चाहिँ डरले छुलुलु हुँदै यहाँ सुत्ने
अनि भनेको त बानतिर छ अरे हात्ती बानतिर फोन गरे पछाडि अनि भनेको सबैले लाइट बाल्न थाले, के गर्न थाले।
सुतै छैन यहाँ मान्छेको, हात्तीले यहाँ निन्द्रा हराम पारिसकेको छ। के गर्नु कान्छा है, गाह्रो छ जिन्दगीमा।
गाह्रो छ है। र्याकको सिसा हो यो। र्याकको सिसा भत्काएर यता आगो बालेको थियो राति। यस्तो सबै भत्काएर घर भत्काएर यस्तो छ हालत घरको। चाहिँ यो घरमा हानेको रहेछ। अनि यहाँनिर यो घरबाट हाने पछाडि उता भित्र धान नदेखे पछाडि चाहिँ यो घर छोडेर चाहिँ यता निस्केर हात्ती यसरी अनि यता आएर अनि चाहिँ यहाँ मूल घरमा हानेको रहेछ यसरी। मडारिएको चाहिँ यहाँनिर छ यी तोरीबारीमा। अनि यता चाहिँ घर यस्तो बनाएको छ। ए माथिको टिनदेखि लिएर तलको सबै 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 यताबाट हानेकोले गर्दाखेरि चाहिँ हात्तीले हानेको गर्दाखेरि चाहिँ धान चाहिँ अलिक भित्रपट्टि थियो। अनि त्यहाँदेखिको सुँड छिराएछ र तानेछ। उतापट्टिबाट यदि यतापट्टिबाट चाहिँ फोरेको थियो भनेदेखिको चाहिँ अलि परतिरबाट फोरेको थियो भने चाहिँ चट्टै भेट्थ्यो हात्तीले धान डाइरेक्ट। यस्तो बनाएको छ घर भत्काएर बिजोग बनाएको छ। यत्रो माडेर आएर यहाँबाट यही बाटो भएर आएर यसरी रातभरि सरङ पार्दै धान लगेर, धान पनि नपोखाइकन लगेर अनि त्यो जङ्गलमा लगेर खाएको रहेछ क्या। यहाँ थियो क्या धान चाहिँ, यहाँबाट तानेर लगेछ। अनि त्यो लाँदा यसको र्याकको सिसा पनि फुट्यो। अनि यो घर यस्तो बनायो। सुँड छिराएछ सुरुमा यतातिर, यतातिर नभेटे पछाडि धान छैन भनेर अनि यहाँनिर यस्तो बनाएको छ है घर। अब यो बनाउँदाखेरि खर्च लाग्ने भयो, घरको यस्तो हालत बनाए सब। मूल घर यस्तो बनायो, बडाङ बुडुङ भाँच्यो। हात्तीको आतङ्क धेरै भयो, राति सुत्न नदिने भयो, धनजनको क्षति गर्ने भयो हात्तीले त।
यहाँ रहेछ त वासा।
अब कसरी नियन्त्रण गर्ने यसलाई? उठीबास लगाउने भयो हात्तीले। अब हात्तीले एकदम आतङ्क मचाएकोले गर्दाखेरि होइन, अब गाउँमा धान चामल राखेर खान नसकिने भयो। अब यो धान चामल पनि अब यसो लाने बेलातिर भयो, घरतिर लाने बेला भयो। यहाँ चाहिँ केरा यसरी खाएछ। ओह, पर परसम्म परको नि केरा यसरी खाएर अनि यहाँबाट चाहिँ यसरी गएर फेरि यता गएर नि फरक्क फर्केर चाहिँ यसरी आएर घर यता छ है, यता गएछ। यस्तरी आतङ्क मचाइरहेछ हात्तीले। हात्तीले उठीबास लगायो, साथीहरू यस्तो छ, यहाँनिरबाट सबै भत्काएर धान खाने भएकोले गर्दा अब धानलाई चाहिँ हामीले ट्रान्सफर गर्दैछौँ मूल घरबाट अर्को घरतिर। सो कालोपत्रे गर्दै गरेकोले गर्दाखेरि सफारी पनि छिर्न अप्ठ्यारो छ। अनि हामीले चाहिँ यसरी बोकेरै लिएर आउँदैछौँ। अनि तपाईँहरूलाई यो भिडियो हेरेर के के कमेन्ट गर्नु मन लाग्छ, के के छ तपाईँहरूको इच्छा, अब प्रतिक्रियाहरू त्यस्तो दिनुहोला। किनभनेदेखिको यहाँनिर हात्तीको आक्रमण चाहिँ एकदम धेरै तनावग्रस्त बनाएर रातभरि सुत्न पाएको छैन। सम्पूर्ण गाउँवासीहरू चाहिँ हात्ती खेदाउनमा चाहिँ रातभरि जुटेर दिनभरि अब होइन अनिदो, अब फेरि घरको काम नगरी पनि भएन। त्यस्तै त्यस्तो छ साथीहरू, यस्तो छ। यसरी गाउँमा बस्नुको फाइदा चाहिँ यस्तो छ साथीहरू। यहाँनिर गाउँलेले पनि धानको बोरा चाहिँ सघाउँदै हुनुहुन्छ बोक्नको लागि। माथि लानु ल, माथि टपमा। मेरो मूल घर चाहिँ ऊ त्यो जङ्गल पारी छ। अनि त्यहाँबाट चाहिँ अब पारिपट्टि चाहिँ हात्ती आएको। अनि त्यहाँदेखिको चाहिँ भरे पछि चाहिँ यहाँनिर उताकोले खेदाउँदा चाहिँ फुत्तै यहाँनिर निस्केर यहाँबाट गुट्टु टुटु टुटु गएर ऊ त्यो हाम्रो छ्यामाको घर, त्यो छ्यामाको घरमा गएर चाहिँ त्यो आइरन गेट भत्काएको हो क्या साथीहरू। अनि त्यसपछिबाट यसरी जङ्गल गएको। नाम्लो बोकेर गाउँतिर यस्तै हो, भारी बोकेर हिँड्नु पर्ने। यसरी सक्यो,
कति हो सामग्री सक्नु?
छ अझै दुई बोरा छ।
अझै दुई बोरा छ। हेर साथीहरू, वर्षा दिन खानुपर्ने धान यसरी
कालीको बोरा हेर्नु न।
नकराउने।
यसरी बोक्दैछ चौधरीले यता धान। ओइ कति सानो बोरा बोकेको आची यिनीहरूले त, दाजुले मात्रै अलिक ठुलो बोरा बोकेछ। ए हामी चाहिँ यता धान मिलाउनु।
दुई बोरा छ।
अनि हात्ती आउँदा रातभरि रुनु पऱ्यो होइन?
रुयो त नि।
दुई दुईवटा छ क्या यहाँ कुकुरहरू चाहिँ, तर राति हात्ती आउँदा चाहिँ भनेको साथीहरू भुक्दै भुक्दैन क्या, कस्तो खालको। अरू बेला चाहिँ भुक्छ, यो हात्ती आएको बेला चाहिँ भुक्दै भुक्दैन सालेहरू। टोइलेटको रिङ भत्कायो, पसेन छ टोइलेटभित्र।
यो चाहिँ पसेको, यो चाहिँ यो पोथी हाल्नु चाहिँ त्यता।
त्यो भत्काको घर चाहिँ मेरो मूल घर हो। अहिले चाहिँ त्यहाँनिर दाजु भाउजू बस्नुहुन्छ, अनि हामी चाहिँ यता वरतिर बस्छौँ नयाँ घर बनाएर। अनि घर आखिरीमा घरै हो। अनि दुःख लागेको छ, किनभने अब दुःख र मेहनत गरेर बनाएको नि त त्यो घर पनि। अनि त्यो भएकोले गर्दाखेरि हात्तीले त्यसरी भत्काएछ, दुःख लागेको छ। अब हात्तीलाई चाहिँ कसरी खेदाउने, नियन्त्रण गर्ने, रातभरि सुत्न दिँदैन। अब हामी मात्रै होइन, गाउँको सम्पूर्ण वासीहरूलाई नै आतङ्क बनाइरहेछ हात्तीले चाहिँ। हात्ती थोरै छैन अरे, धेरै छ भनेर भन्छ होइन, तर आउन चाहिँ आज चाहिँ दुईवटा मात्रै आएको थियो कि यहाँनिर चाहिँ यस्तो छ।
आम्मामा, म त नजिकबाट देखेको, म त हातखुट्टा कामेर मरिहालेँ।
पछाडि हेर्नुभयो,
हेरेँ नि आमामा, मरिहालेँ नि त। त्यही त हो।
म भएको भए त होइन भिडियो बनाउँथेँ। अब उहाँबाट आवाज चाहिँ सुने, त हात्ती कराएको वा गरेको, अनि घर भत्काउँदा यहाँनिर सरङ रङ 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 गरेको पनि उहाँबाट सुन्न चाहिँ सुने। अब सुनेर के गर्नु होइन।
त्यही त, त्यही भएर त तपाईँलाई साइलाले फोन गर्दै भत्काउँदा भत्काउँदै तपाईँलाई फोन गरेँ खै आएको त्यतिखेर यहीँ थियो।
अँ भत्काउँदा भन्दा त्यही त, भत्काउँदा भत्काउँदै त
ए घर भत्कायो है, छिटो आइज कि के पनि भन्दै, तर हुनु त अलिक समस्या थियो। अब बाइक कुदेर आउनु पनि पाएको तर फेरि तपाईँहरू बाइकमै आएको होइन,
समस्या नि त। अब उताबाट सुट्ट आउँदाखेरि पछि आयो नि त नि हात्ती उँभो गए पछाडि।
हिँड्नु दिँदै थिएन।
अनि हिँड्नु त्यही त, अब त्यो पनि फेरि अवस्था मैले सोच्न चाहिँ सोचेँ क्या, यताबाट बाटो बन्द छ कि के छ भनेर पनि सोच्न चाहिँ सोचेँ।
त्यही त नि।
अनि कस्तो अनुहारमै आएको जस्तो भयो हुन्छ होला है भाउजू त्यो आवाज।
त्यस्तो त हुन्छ नि भाइ अब, तर ठाउँ छोडै हुन्छ नि, ठाउँ छोड।
अब चाहिँ हात्तीले डरा
त्यहाँ भत्काएको बेला त एकदम डर लाग्यो त नि क्या। अब यतादेखि ठ्याक्कै देखिरहेको थियो है।
यहीँबाट सबैले हेरिरहेको थियो होला होइन उहाँ पर भत्काएको।
अरे अरे सुन्नु लाठी आमै सानो भएर त्यहाँदेखि चाहिँ के गर्ने, अब ढुङ्गा सोर्दा पनि हुँदैन, टर्च बालेर हाइवे स्टाइलको आरी त कुच्याएर हेर्नु सक्दैन, कुसुमलाई ट्याङ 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 धामी बसे जस्तै बजाउँछ होइन।
अँ
तर के गर्नु, उसलाई छिर्कै केही नै नहुने क्या, केही असरै नपर्ने, पक्क बोकेर गयो क्या।
वास्तै छैन नि।
त्यो भएर अनि त्यो त्यतिखेर चाहिँ
बोरा हेर्नु न, त्यहाँबाट बोकेर लिएर गएर एउटा नपोखाइकन लगेर जङ्गलमा लगेर खाएको छ त।
थपक्कै अनि सुई सुई हिँडेको हिँडेको गरौँ।
दाइ त्यो कुन चाहिँ हो त्यो छेरेको जस्तै कराउँदै थियो क्या, गर्दा भ्यार्र गरे जस्तो क्या।
त्यो त अनि हात्ती कराएको होला नि त।
कहाँ हात्ती कराएको त च्वा गर नि एकपल्ट नि। सातो लियो सातो लियो हात्तीले।
हो साथीले है बस्नु पर्यो।
विशेष गरेर दाजुको चाहिँ होइन, अब मैले चाहिँ यहाँनिर घर पनि अब छाडेर हिँडिहालेँ होइन,
त्यही त सुरक्षित ठाउँमा भाइ त गइहाल्नुभयो।
सुरक्षित ठाउँमा गएँ अरे। त्यहाँ पनि कहाँ सुरक्षित हुन्छ हुनको लागि त के अब, तर यहाँभन्दा चाहिँ धेरै सुरक्षित त्यहाँ।
त्यो पनि ए हाम्रो यस्ता झुप्रा घरलाई चाहिँ भत्काइदिन्छन्, तपाईँको पक्का घरलाई चाहिँ अलिक नभत्काउला। हाम्रो झुप्रा घर त बडाङबुडुङ बनाइदिने भयो त, अब के गर्नु, रुङ्ग्यो नि, सुतेकै छैन नि आज।
त्यही भएर रातभरि रुँगेर बस्नुभयो, भिडियो बनाउनु भयो। नजिकबाट देखाउनु त हात्ती हेरौँ, छ भिडियो बनाएको
हात्ती अब राति गइगयो हात्ती, अहिले त छैन त्यो साथी।
चाहिँ परबाट उठाएर लिएर आएको, त्यही भएर जङ्गलबाट यस्तो उयो छ। हाई तिखे, how are you? अनि के साथीहरू, रातभरि हात्ती आएर चाहिँ हात्ती आयो हात्ती आयो त्यता बानतिर आयो भनेर भन्दै म चाहिँ छतबाट कराइराखेको थिएँ कि भए त हात्तीले के सुनेछ थाहा छ, मेरो मूल घर जा, अनि त्यसपछिबाट भत्का पो भनेको सुनेछ त। कस्तो खालको भत्कायो अरे यार, दिमाग खराब गरिगयो नि। हेत्तेरिका।
उहाँलाई पनि हो र भन्नु।
ए यता त फेरि सानो खालको हात्ती रहेछ नि त बाटोमा होइन। बेलुका भयो कि दाइ हात्तीको के गर्नुपर्छ, कुरा काट्नुपर्छ। कुरा काट्दा काट्दा यो गाउँभरि कुरा काटिसक्यो हात्तीको। अब भत्का त के गर्नु, अब मेरो मात्रै होइन, भत्काउँदा त अब सबैको भत्काउँछ होला नि त होइन, मेरो मात्रै भनेर त भन्दैन होला।
भन्नु चाहिँ छैन त्यहाँनिर। अन्त त्यसरी
त्यही भएर त एक्टिभ भएर बस्नुपर्छ भनेको त। अघि नै आइ निस्किसक्यो त, दिउँसै निस्किन्छ त नि जङ्गलको मुखमा।
हात्तीको कुरा काट्दा काट्दा तपाईँ घरको टिन काटिसकेर हामीले कति बजायौँ आरी, त्यो कुरा चाहिँ खै कुरा बुझेको?
आरी कुचियो कुसुमले आरी कुच्यायो। अब तेरो मेरो होइन, सबैको एउटै हो होइन।
यस त्यही त।
गाह्रो छ गाह्रो।
असफल।
यहीँदेखि त्यहीँ देख्दैन, कति धेरै हुस्से लागेको है। हुस्से लागेको छ नि, यस्तो बेलामा हात्ती आउँछ के कसरी देख्नु, मान्छे र हात्ती ठोक्यो भने छैन।
जाँड फुक्का आउँछ, सबै जाँडहरू हिजो लगाएर धोक्रो धोएर जाँडको गन्धले बिगार्छ भन्थ्यो कि, तर यस्तो मैले भने सुनेको हात्ती अब देउतै हो जस्तो गर्दैन भन्थ्यो। अब आज गर्ने अब के हेर्नु।